हेलो साथीहरू, नमस्ते। म सिपी परियार। आज म तपाईहरूलाई एकदमै लाभदायक, तपाईहरूलाई एकदमै हेल्पफुल हुने भिडियो बनाउँदैछु है, त्यसैले भिडियो स्किप नगरिदिनु होला। हामीहरू विभिन्न किसिमका एआई टुलहरू प्रयोग गरेर भिडियो बनाइरहेका हुन्छौँ। कतिपय कुराहरू सोचे जस्तो भिडियो बन्दैन कुनै कुनै एप्सहरूमा। त्यसैले आज म तपाईँहरूलाई एउटा युट्युबको यस्तो राम्रो फिचर भनिरहेको छु, सायद धेरैले थाहा नहुन सक्छ। एकदमै राम्रो युट्युबको फिचर छ। हामी युट्युबको त्यो फिचरबाट हामीले चाहे जस्तो, सोचे जस्तो, भने जस्तो भिडियो एकछिनमै बनाएर अपलोड गर्न सक्छौँ र इन्कम गर्न सक्छौँ। मजाले त्यो भिडियोहरू युट्युबकै अनुसार बनाएर हामी युट्युबमै अपलोड गरेर विभिन्न किसिमका प्लेटफर्ममा अपलोड गरेर पैसा कमाउन सक्छौँ, युट्युब मोनोटाइज गर्न सक्छौँ, विभिन्न किसिमका सोसल मिडियाहरूमा ती भिडियो अपलोड गर्न सक्छौँ। ढुक्क भएर हामीले विभिन्न किसिमका एप्सहरू प्रयोग गरेर पैसा खर्च गर्नुपर्ने अवस्था छैन। जानौँ युट्युबको त्यो फिचर कसरी प्रयोग गर्ने, त्यो फिचरबाट हामीले कसरी भिडियो बनाएर युट्युबमा अपलोड गरेर पैसा कमाउने। आउनुहोस्, धेरै ढिला नगरिकन म तपाईँहरूलाई स्टेप बाई स्टेप मेरो स्क्रिनमा त्यो प्रोसेसहरू देखाउनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँहरूलाई मेरो स्क्रिनतर्फ लैजाँदैछु। स्टेप बाई स्टेप हेरेर जसरी म गर्छु त्यसरी तपाईँहरूले स्टेप बाई स्टेप गर्नुभयो भने तपाईँले भने जस्तो, चाहे जस्तो भिडियो बनाउन सक्नुहुन्छ, त्यो पनि तपाईँको एउटा फोटोबाट। ल साथीहरू, मैले चाहिँ अब मेरो स्क्रिन खोल्दैछु। स्क्रिन खोलिसकेपछि हामीले युट्युबमा जाने है। युट्युब खोलिसकेपछि अब हामीले प्लसको आइकनमा जाने।
आजकल आप किसी भी प्रीमियम कैफे में जाओ तो आपको जो बेस वेरिएंट आईफोन 17 है वो ऑलमोस्ट ना के आजकल आप किसी भी प्रीमियम कैफे में जाओ।
प्लसको आइकनमा गइसकेपछि यहाँ विभिन्न किसिमका छन् है त, जस्तो भिडियो छ अनि सर्ट्स छ है। अब हामीले केमा जाने भनेपछि सर्ट्समा जाने, यो आइकनमा जान्छु है साथीहरू, यो आइकनमा जाने। यो आइकनमा गइसकेपछि अब हामीले विभिन्न किसिमका क्रिएट भिडियो देख्छौँ, फोटो टु भिडियो देख्छौँ, क्रिएट म्युजिक देख्छौँ। फोटो टु भिडियोमा जान्छु है म। फोटो टु भिडियोमा गइसकेपछि म एउटा फोटो चाहिँ यहाँ देखाउँछु है त। जस्तै यो साथीको फोटो मैले एड गर्दैछु है, एकछिन टाइम लिन्छ। अब हाम्रो यहाँ एरो छ, यो एरोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि एकछिन टाइम लिन्छ है साथीहरू।
Why do scientists not trust atoms anymore? Because they make up everything in the universe, and you really just cannot rely on something that is constantly making up stories.
ल हेर्नु साथीहरू, भएन त भिडियो।
Why do scientists not trust atoms?